होइन। बाउले चाहिँ बिचरा कौशलटारदेखि 1 किलो त्यो उसिनिया चामल भन्थ्यो क्या, अहिले के के चामल भन्छ, त्यो बोकेर ल्याएर हामीलाई भात खान दिन्थे। अनि भन्थे खाने भने त्यही ढिँडो रोटी पकाउँथेन आमाले तल भित्र अगनामा, अनि त्यही खाइन्थ्यो, त्यही पनि खुसी लाग्थ्यो होइन। पानरोटी भन्ने पकाउनु थिइन्, त्यो रोटी बेलेर हाल्ने होइन। यहीँ आउँथेँ अनि ए फेरि यार होइन आज खाना खान बोलाएको छ घर, भात म न भान्सा थियो न चुलो थियो न चामल थियो, के पनि थिएन नि। त्यो त्यत्रो वर्ष त्यो 12 के अरे 10-11 वर्ष एक्लै हुँदाखेरि त्यो अन्तिमको त्यो 3-4 वर्ष चाहिँ मैले कसरी काटेँ होला क्या। त्यो त्यहाँ गएर टच बाल्दै त्यो पसल बन्द भएपछि गएर त्यो अरूले फाले ठुटो चुरोटहरू टिपेर लिएर आएर घरमा आएर अनि खान्थेँ क्या सर, सुत्थेँ म होइन। अनि यहाँ किरण भन्ने साथ भाइ छ मेरो एउटा, उसको पसल थियो, अनि उसले चाहिँ त्यसलाई धन्यवाद भन्छु म, बिचरा दाइले के खायो होला भनेर उसले बिचरा यति चिउरा अनि दिउँसो उसले खाजा बनाएको, यति चना दुईवटा हरियो खोर्सानी ल्याएर राखिदिइरहन्थ्यो क्या त्यसले। अनि यी सम्झनाहरू छन् मलाई।
होइन, यो घर तपाईँको पुरानो घर छ, त्यो पनि बुवाले बनाउनु भएको होइन। तपाईँ सानै हुनुहुन्थ्यो होला जहाँसम्म लाग्छ, आज तपाईँ जहाँ बसिराख्नु भएको छ तपाईँभन्दा पनि पुरानो,
मभन्दा नि पुरानो घर हो। म अलि 47 हाराहारीमा भएँ, लगभग लगभग 50 वर्ष भयो घर।
तपाईँभन्दा जेठो घरमा बस्नुहुन्छ होइन।
यो घरलाई त म सङ्ग्रहालय बनाउँछु, किनकि
यो घरमा जोडिएका त्यस्ता टिटा मिठा हुन्छ नि, बिर्सन नसक्ने क्षणहरू आज बताइदिनुहोस् दर्शकलाई कि जुन एकदमै कतिपय कुराहरू थाहा छैन होइन, हुन्छ त्यो कुराहरूले मन रुन्छ होइन। आमा बुवा हुनुहुन्थ्यो कुनै बेलामा यही घरमा,
त्यही भन्नु खोजेको मैले, त्यो हुनुहुन्न नि त फेरि। अब फेरि म चाँडै भावुक भइदिने मान्छे सर। यो घरसँग जोडिएका धेरै अनुभव छन्।
तपाईँ जतिखेर सानो हुन्थ्यो यही आँगनमा म तपाईँको मम्मीले तेल लगाइदिनु भयो होला, आज जहाँ चाहिँ तपाईँको वाइफले तपाईँको छोरीलाई तेल लगाइदिँदै हुनुहुन्छ, त्यो एउटा भावुक पनि कुरा
छ एकदम छ। यहाँ सानो ठाउँ हुन्थ्यो, अहिले जस्तो यो थिएन होइन। म यहीँ जन्मेर यहीँ हुर्किन्थेँ खेल्थेँ। अब जन्मिएको त यहीँ ठाउँ हो, तर जब मैले अनुभव भनौँ न यो घर भनेर थाहा पाएँ, बुवा त्यहाँ बस्नुहुन्थ्यो, बिहान स्कुल पढाउनु जानुहुन्थ्यो, हामी यहीँ बाहिर आँगनमा बसेर भात खान्थ्यौँ, मम्मीले भात पस्किदिनुहुन्थ्यो, भात ल्याइदिनुहुन्थ्यो, हुन्छ नि त। अब अहिले त्यो दिनहरू रहेनन्, त्यही भएर बाउ आमा
तपाईँले भन्नु पनि भर्खरै आँगनमा यहीँ बसेर लस्करे दाजुभाइ बसेर खाना खानुहुन्थ्यो, त्यो बेलामा यो घरहरू केही थिएनन् होला है, पुरै जङ्गल
के पनि थिएन, केही पनि थिएन, जङ्गल होइन सर, फाँट।
फाँट
यहाँबाट चाहिँ लुबु भन्ने बजार छ माथि, त्यो लुबु बजारबाट हाम्रो घर देखिन्थ्यो, हाम्रो घरबाट लुबु बजार देखिन्थ्यो होइन। केही पनि थिएन नि। अब यो स्याल गराउने अथवा हुन्छ नि, केही पनि थिएन त्यो बेलामा, यो ठाउँै केही पनि थिएन।
स्याल कराउँथ्यो होला त्यो बेला।
अब अहिले चाहिँ नि घरहरू बढ्दै गए, अलिकति विकसित जस्तो पनि देखियो, बाटोहरू बन्दै आए होइन। अब त्यो बेलामा त्यही भएर मैले बाउ र आमाले छोडेर गएको एउटा चिनो भनेको यही एउटा घर हो। यो घरलाई चाहिँ नि म कहिले मास्दिनँ, नाच्दिनँ। यो घरमा बस्दाखेरि मलाई आनन्द आउँछ सर, असाध्यै आनन्द आउँछ, एकदम आनन्द आउँछ। जहाँ गए पनि म यो घरमा आउँछु क्या, जहाँ गए पनि।
त्यो बेलामा खाना खानुहुन्थ्यो नि लस्करे दाजुभाइ मिलेर यहाँनिर, त्यो बेलाको याद छ तपाईँलाई के सब्जी हुन्थ्यो, कुनै बेला काउली हुन्थ्यो होला होइन, त्यो बेला आमाले पस्किदिनु भएको।
कहाँ सब्जी पाउनु, कहाँ काउली हुनु सर होइन। त्यो बेला त्यही भात भनेको कुरो मेरो बुवा त महालेखामा सहसचिवसम्म हुनुहुन्थ्यो, त्यो बेला हाकिम साहब हुनुहुन्थ्यो होइन। अब चामल पनि बाउले बिचरा त्यो चागा टाढा पाइन्ट लाएर बिसान्थ्यो मेरो बाउ। भित्र सानो अगेनो थियो, आमाले त्यहाँ भात पकाउँथिन्। अनि यो फलेचा चाहिँ नि कहिले पनि भत्काउँदिनँ म। अनि यहीँ बसेर बाउले हामीलाई दारी काट्नुहुन्थ्यो, यहीँबाट पैसा जानुहुन्थ्यो। यो फलेचा हो, बुवाले असाध्यै मन पराएको फलेचा यो चाहिँ नि। पछि अलिकति डेकोरेट मात्रै गरे हो, नभएदेखि पहिला अलिकति पुरानै खालको थियो। अनि यहीँ खाना खान्थ्यौँ, के हुन्थ्यो र यो घरमा। त्यही बाउले अहिले पनि याद छ मलाई, ट्रली बस भन्ने चल्थ्यो। अनि एकपटक 32-33 सालमा, के अरे 40-42 सालमा ठुलो अनिकाल परेको थियो। अनि हामी खेतहरू केही पनि फलेनन् होइन। बाउले चाहिँ बिचरा कौशलटारदेखि 1 किलो त्यो उसिनिया चामल भन्थ्यो क्या, अहिले के के चामल भन्छ, त्यो बोकेर ल्याएर हामीलाई भात खान दिन्थे। अनि भन्थे खाने भने त्यही ढिँडो रोटी पकाउँथिन् आमाले तल भित्र अगनामा, अनि त्यही खाइन्थ्यो, त्यही पनि खुसी लाग्थ्यो होइन। पानरोटी भन्ने पकाउनु थिइन्, त्यो रोटी बेलेर हाल्ने होइन, त्यो उमालेर पानरोटी खाने, ढिँडो खाने, रोटी खाने। भाइ थियो, अनि दुईजना बहिनी भावना सम्झनाहरू बच्चा बच्चा होइन, म अलिकति ठुलो, यहीँ रमाउँथ्यौँ, यहीँ आँगनमा, यही घरभित्र होइन, त्यसै गरी नै रमाएर हुर्किएको घर हो यो। त्यो भएर यो घरको मलाई असाध्यै माया लाग्छ। अस्ति 10-15 दिन धेरै बसेको भने अस्ति त्यही हो, त्यो काउसेतीको शाखा उद्घाटन गर्न जाने दिन चाहिँ नि त्यो बेलामा त्यहाँ लामो पऱ्यो कि हेटौँडा, चितवन र काउसेतीको एकैचोटि गर्ने भनेर आश्रम उद्घाटन गर्नुभयो। होला स्थानीय उहाँलाई एकदम धन्यवाद होइन, कुन पार्टीको हुनुहुन्छ। पछि यिनीहरू गएर कुरा गर्दाखेरिसम्म पनि मान्नु भएन अरे।
ठिक छ, त्यो कुरा आइसकेको छ विनय सर। जस्तो यही घर होइन, तपाईँ कुनै बेलामा कुलतमा हुँदाखेरि तपाईँ 1 महिना कि 2 महिना चाहिँ यही भित्र बसेर चाहिँ अन्धेरो कारमा चारैतिर ढोका लगाएर होइन भित्र खुनसम्म उल्टी गरेर बसेको यही घर होइन तपाईँ?
यही घर, यही घर हो, यही घर हो, यही घर हो। यो घर त भत्किसकेको थियो नि बिचमा त, भित्रभित्र ऊ भइसकेको थियो, एक्लो थियो। यहाँ लाइन पनि काटिदिएको थियो क्या हाम्रो काकाले, बत्तीको लाइन थिएन।
त्यो किन पैसा तिर्न नसकेर?
तिन वर्षसम्म अन्धकार होइन सर, हेपे नि सर। जब म घरमा कोही थिएन, बुवा बितिहाल्नु भयो, आमा पहिले बित्नुभयो, अब बिचमा भनौँ न सबै छोडेर गएर जाँदो रहेछन् क्या मान्छे, कुबाटोमा लाग्दा, कुलतमा लाग्दा, कुलतकै कारणले हो। त्यो
आमा बाउ छ नि बितिसकेपछि परिवारका अरू सदस्य हुन्छन्, जस्तो काका हुनु यताउति, म कसैको गर्नु त चाहदिनँ, र पनि आफन्तजनबाट पनि अलिकति हेपाई चाहिँ हुँदो रहेछ है।
धेरै हेपाइ, धेरै हेपाइ हुन्छ सर, धेरै हेपाइ हुन्छ। मुखले ठिक्क पार्छन् अनि व्यवहारले चाहिँ नि उहाँहरूले राम्रो सोच्दैनन्, राम्रो गर्दैनन् पनि। सबैको त्यस्तो नहोला, तर मैले भोगेको कुरा हो। प्रायः जसो शत्रु खोज्न अन्त जानै पर्दैन, आफ्नैमा हुन्छन् भन्छन् नि, त्यो चाहिँ नि मैले भोगेको कुरो हो क्या, 100% कुरा हो त्यो। अब त्यसमाथि फेरि म कुरा त खाने बत्तीको पैसा तिर्न सकेको होइन भने त्यो हेपेर 3 वर्ष भने कहाँ 3 महिना हो सर, 3 वर्ष त म अन्धकारमा बसेको सर। मैले भनिनँ साथीको घरतिर जाँदाखेरि त्यो भात खान कहिले काहीँ बोलाउँथेँ क्या साथीहरूले, खाना खानु बिना एक्लै छ, कोही मिल्ने साथी पनि हुन्छन् नि। अनि यहीँ आउँथेँ, अनि ए बिने यार होइन आज खाना खानु बोलाएको छ घर, भात म न भान्सा थियो, न चुलो थियो, न चामल थियो, के पनि थिएन नि। त्यो त्यत्रो वर्ष, त्यो 12 के अरे 11 वर्ष एक्लै हुँदाखेरि त्यो अन्तिमको त्यो 3-4 वर्ष चाहिँ मैले कसरी काटेँ होला क्या। बिहान खायो बेलुका के खाने होला, बेलुका खायो भोलि बिहान के खाने होला।
तपाईँले त्यो बेलामा चाहिँ खास के खानुहुन्थ्यो?
म त्यो रक्सी रक्सी मेरो कुलतै रक्सी हो।
रक्सी।
पछि झन् झन्
अनि पैसा त तपाईँ त्यो बेलामा काम पनि गर्नु हुँदैन थियो होला होइन, रक्सी खाएर दिनभरि भित्रै सुत्नुहुन्थ्यो।
होइन पछि होइन म रेडियोमा काम गर्थेँ।
पैसा कसरी कलेक्सन हुन्थ्यो त्यो बेलामा? ए
रेडियोमा गर्दाखेरि मलाई त्यो बेलामा म रेडियोको स्टेसन म्यानेजर पनि भएको, पर्यावरणको सबै म हेर्थेँ। त्यहाँबाट चाहिँ अलिअलि हुन्थ्यो। अनि मलाई चाहिँ हुन्छ नि अब साथीभाइहरू हुन्थे, उनीहरूले त्यही त मलाई अचम्म लाग्छ क्या। अनि बुवाको पेन्सन हुन्थ्यो, पछि त पेन्सन पनि अब आएन, किनकि बुवाले चाहिँ नि मम्मी पहिले बिताए भएर महालेखा परीक्षकले 6-7 हजार रुपियाँ, 6-7 हजार रुपियाँ हुन्छ नि, त्यो पेन्सन पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो। त्यसपछिबाट त पैसै हुन्थेन मसँग, के पनि भने मैले भन्दिनँ सर, त्यो हुन त यो चुरोटको कुरा गर्नु हुँदैन, जाँडरक्सीको कुरा पनि गर्नु हुँदैन, तर आफूलाई जे फिल हुन्छ त्यो चाहिँ भन्नुपर्छ। मेरो चुरोट खाने बानी छ, माथि कोठामा सुत्थेँ होइन, अनि चुरोट खानु मन लाग्थ्यो, बत्ती पनि हुन्थेन। अनि त्यो मैले त्यो बेला यस्तो लाइटरमा टर्च बल्ने लाइटर आउँथ्यो क्या, सानो यत्रो किटिक्क पार्ने लाइटर हुन्थ्यो, त्यो चाहिँ मैले जम्मा गरेर कता कताबाट एउटा हुन्थ्यो क्या, ग्यास सिद्धिए पनि टर्च त बल्छ नि भनेर होइन। मैले बेलुका 1 रुपियाँ एक चुरोट एउटाको 1 रुपियाँ, 1 रुपियाँको 3टा आउँथ्यो क्या। म यहाँबाट गएर त्यहाँ पसल छ एउटा, 8 बजेपछि त्यसले पसल बन्द गर्थ्यो, चुरोट उधारो पनि दिन्थेन। अनि नुन लाग्थ्यो होइन, चुरोट एउटा सर्को एक सर्को खानु बानी हुन्थ्यो होइन। कहिलेकाहीँ साथीहरू आउँथे, त्यो त्यहाँ गएर टर्च बाल्दै त्यो पसल बन्द भएपछि गएर त्यो अरूले फाले ठुटो चुरोटहरू टिपेर लिएर आएर घरमा आएर अनि खान्थेँ क्या सर, सुत्थेँ म होइन। अनि यहाँ किरण भन्ने साथी भाइ छ मेरो एउटा, उसको पसल थियो, अनि उसले चाहिँ त्यसलाई धन्यवाद भन्छु म, बिचरा दाइले के खायो होला भनेर उसले बिचरा यति चिउरा अनि दिउँसो उसले खाजा बनाएको, यति चना दुईवटा हरियो खोर्सानी ल्याएर राखिदिइरहन्थ्यो क्या त्यसले। अनि यी सम्झनाहरू छन् मलाई, त्यो त्यही हिजोको त्यो अभावका दिनहरूले पनि अहिले मलाई सानातिना अभावले मलाई चोटै पुऱ्याउँदैन, सानातिना समस्याले मलाई दुखैमा लाग्दैन मलाई होइन। म आफ्नो तरिकाले चल्नुपर्छ, म मेरो तरिकाले सबैलाई समेट्दै सबैलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यसरी खाएको दिनहरू छन्। अनि यहाँ मास्तिरको मेरो रोशन भाइ छ, एक दुईजना भाइहरूले माया गर्थे, अनि उनीहरूले पनि कहिलेकाहीँ दाइले के खायो होला भनेर झस्स सम्झिन्थ्यो होला। अनि चाउचाउ होइन, अनि त्यो दुईवटा चुरोटहरू बोकेर आती भयो भने आउँथे होइन। म कोहीसँग माग्ने थिएन सर त्यो बेला पनि, मेरो माग्ने बानी नै भएन।
यो कुराहरू सबै भाउजूलाई थाहा छ?
उसलाई धेरै कुराहरू भनेको छु मैले, धेरै कुराहरू भनेको छु।
भनिन्छ नि आँसु पछिको हाँसु, यो तपाईँको पानी पछिको घाम भने जस्तै परिवर्तन हुन्छ नि, त्यसै गरी तपाईँको जीवन पनि परिवर्तन त भयो होइन?
त्यसपछि हो नि,
र पनि काहीँ अहिले पनि काहीँ के खड्केको जस्तो लाग्छ तपाईँलाई?
अहिले त्यस्तो छैन सर, अहिले त्यस्तो छैन, अहिले खड्किएको छैन। अहिले जब भनौँ न मैले कुलत को समस्या थियो मेरो, त्यसबाट म रिह्याब गएँ होइन। मेरो मामाको छोरो नवीन सिटिजहरू लगेँ, त्यताबाट जब चाहिँ नि एउटा घर आइसकेपछि अनि फेरि पछिबाट मेरो भाइलाई पनि म thank you भन्छु, भाइले पनि मलाई पछिल्लो समयमा सपोर्ट गर्यो। अनि बहिनीहरू मेरो भावना भई, एउटा अर्की बहिनी त अमेरिका छ सम्झना होइन। अनि यस्तै गरी जीवन बित्यो। तर त्यो अभावका दिनहरू चाहिँ मलाई अहिले पनि खड्किन्छन् होइन। घरका मान्छेहरूले बत्तीको लाइन काटिदिएर
यतिखेर यति जस्तो मानिलिनु, अब यतिखेर त्यही दिनहरू फर्कियो भने चाहिँ कहाँनिर चाहिँ मैले मिस्टेक गरेछु, कुन कुरालाई चाहिँ म सुधार्छु जस्तो लाग्छ?
मेरो अब मलाई चाहिँ कसो हुन त मान्छेको जीवन हो होइन। अब तपाईँको त्यो कति कति पढाए व्यक्तिहरू र पैसा धनी भएका व्यक्तिहरू त सडकमा आएका छन्, सडकका व्यक्तिहरू माथि पुगे हामीले देखाएका छौँ होइन, सडकका व्यक्तिहरूसँग नजिक भएर त्यो दिन नफर्काउनको लागि नै हो। मैले हिजो गरेका कमजोर, हिजो गरेका गल्तीहरू चाहिँ नि म अब चाहिँ गर्दिनँ। त्यो त्यही हो मैले गर्नुपर्ने होइन, सबैलाई पनि त्यही हो मेरो सन्देश पनि होइन। हिजो जुन कारणले गर्दाखेरि म डोमिनेट हुनु पऱ्यो, जुन कारणले गर्दाखेरि म भोकभोकै रुनु पऱ्यो, जुन कारणले गर्दाखेरि म एक्लो हुनु पऱ्यो, जुन कारणले गर्दाखेरि म असफल हुनु पऱ्यो, हो त्यो मैले हिजो गरेका जुन भनौँ न 5-7 वर्ष 8-10 वर्ष अगाडि गरेका ती त्यो हिजो गरेका, हिजो मैले के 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 कुराले गर्दाखेरि म एक्लो भएँ, म त्यो कुराहरू फेरि आज नै गर्न थालेँ, आज पनि त्यही घमण्ड गर्न थालेँ, आज पनि त्यही कुराहरूले लादिन थालेँ, आज पनि त्यही बिहेभियरहरू देखाउन थालेँ भने हिजोको पास्ट, त्यही past is my best teacher भनेको के त होइन। अब त्यो अवस्था
गएको समय चाहिँ मेरो बेस्ट टिचर हो यो समय,
एकदम टिचर हो होइन। हुन्छ नि क्लियरली म मेरो भिजनमा चल्नुपर्छ, किनकि हिजो गरेका गल्तीहरू त म अब दोहोऱ्याउँदिनँ होइन। त्यही भएर चाहिँ मलाई हिजो गरेका, हिजो जे कारणले गर्दाखेरि मैले दुःख पाएँ, जे कारणले गर्दाखेरि म एक्लो हुनु पऱ्यो, जे कारणले गर्दाखेरि म भोकै भोकै अभावमा बस्नु पऱ्यो, रुनु पऱ्यो होइन,
अब त्यो दिनहरू दोहोरिँदैन।
त्यो म दोहोऱ्याउँदिनँ। त्यो नदोहोऱ्याइसकेपछि चाहिँ नि अब पूजा छिन् होइन, सानो परिवार छ, छोरी ठुल्ठुली हुँदैछिन्, त्यो नदोहोऱ्याइसकेपछि फेरि त्यही दिन आउला भन्ने चाहिँ मैले सोचेको छैन।
ल हुन्छ।